यस्तै हेर्दै जाने हो भने योभन्दा अगाडि त्यस्ता चिठी कतिवटा लेखेका छन् सांसदहरूले? हामी जम्मै सांसदहरूले अहिले लेखेका चिठीहरू हेरौँ न। त्यसै गरी हेर्ने हो भने संसदको महासचिवका कतिवटा नागरिकता र पासपोर्ट छ?
व्यक्तिगत रूपमा इन्दिरा राणा मगरप्रति हामीलाई गर्व छ। गलत व्यक्ति होइनन्, गलत अभिप्राय, गलत उद्देश्यको व्यक्ति नै होइनन्। एउटा बेचिएको चेली आज आएर सदनको त्यो सम्मानित पदमा पुग्नु भएको, एउटा त्यो समुदाय पिछडिएको समुदायबाट त्यहाँ पुग्नु भएको हामीलाई गर्व छ कि हामीले त्यस्तो नेतृत्वलाई, त्यस्तो व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनेलाई काम गर्यो।
महाअभियोग लगाएर हटाउन पर्ने तहको अपराध त त्यो होइन, केही कमजोरीहरू हुन्। सामान्य कमजोरीलाई समातेर उहाँहरूले जे गर्न खोजिराख्नु भएको छ यो निकै उहाँहरूले महँगो मूल्य चुकाउनु पर्दछ।
उहाँले धेरै वर्ष अगाडि नै श्रीमती डिभोर्स गरिसकेको, सम्बन्ध विच्छेद भइसकेको र त्यसको जिम्मेवारी त मैले कसरी लिने? यो चाहिँ रविज्यू केससँग चाहिँ त्यो के अरे त्यसरी हेर्नै मिल्दैन। उहाँ त के छ भने गोर्खा मिडिया प्रालीको हो, सञ्चालक मात्रै होइन, त्यसको चाहिँ के छ भनेदेखि सिइओ नै हुनुहुन्थ्यो। त्यसै बेलामा चाहिँ कारोबार भएको छ। त्यो विषय र यो विषय त आकाश जमिन कहीँ मिल्दै मिल्ने कुरै छैन।
दशा लाग्न थालेको त छैन यो सरकारलाई। डेडिकेटेड र ट्रङ्क लाइनमा जे गल्ती गर्यो त्योभन्दा ठुलो ब्लन्डर उहाँहरू अहिले गर्दै हुनुहुन्छ।
गलत कार्यमा संलग्न भएका मान्छेहरूलाई छोड्नु हुँदैन, तर योभन्दा पनि ठुलो अपराध भएका मान्छे चाहिँ उन्मुक्ति पाउने, प्रधानमन्त्री हुने, मन्त्री हुने अनि सामान्य गल्ती गर्यो भनेर प्रमाणित नहुँदै उपसभामुखलाई हटाउने कुरा चाहिँ गलत कुरा हो।
होइन, यस्तो प्रकारको इन्स्टिट्युसनल्ली अट्याक गर्न थालियो भने संस्थागत रूपमै संस्थाहरूलाई ध्वंस गर्ने, कमजोर बनाउने, यो त लोकतन्त्र भएन नि, यो त कहीँ न कहीँ अधिनायकत्व भयो। सङ्ख्याहरूका बलमा यस्तो ढङ्गले उहाँहरू आउने भनेको यो त एउटा नजिर स्थापित गर्न खोजेको हो। त्यसैले यो एउटा हटाएर फेरि अरू सबै संस्थाका प्रमुखहरूलाई चाहिँ आतङ्क सृजना गर्ने, भय सृजना गर्ने र त्यसबाट अनुचित लाभ लिने प्रकारको इन्टेन्सन पनि देखिन्छ। सत्तामा आफ्नो सङ्ख्या भयो भनेर मान्छेलाई ड्यामेज गर्ने गरिकन, हुर्मत लुट्ने गरिकन जे प्रयत्न गर्न खोज्नु भएको छ यो सरासर गलत हो। यसको त सशक्त हिसाबले राष्ट्रले नै प्रतिवाद गर्नुपर्दछ। म त के ठान्छु भने अन्तर्राष्ट्रिय रूपमै नेपालको छवि उहाँहरूले धमिल बनाउँदै हुनुहुन्छ। ढाँट, छल, झुट, षड्यन्त्रभन्दा अरू केही नजान्ने कि बेकार दिउँसै रात पार्ने जस्तो कुरा हो। भित्र उहाँहरू सही गरिराख्नु भएको छ। सत्तापक्षका कतिपय सांसदहरूले समर्थनको पक्षमा, प्रस्तावको पक्षमा सही गरेको मेरै आँखाले देखेको छु भित्र मैले। बाहिर आएर यस्तो वाहियात ढाँट छल झुटको कुरा गर्ने।
मान्ज्यू, आज उपसभामुखको राजीनामा पनि मागिएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब औपचारिक रूपमा त आउन बाँकी छ, तर पनि सत्तापक्षका मान्यजीहरूले संसदमा जसरी बोल्नुभयो त्यो हेर्दा करिब उहाँहरू हस्ताक्षर गर्ने चरणमा हुनुहुन्छ जस्तो महसुस गर्न सकिन्छ। साँच्चै उहाँहरूले यो दर्ता गराउनु भयो भने इन्स्टिट्युसनल्ली अट्याक गर्ने जे एमालेको छवि बनाउनु भएको छ कमरेड केपी ओलीले, त्यसलाई थप पुष्टि गर्नुहुन्छ र यो दर्ता भएर प्रक्रियामा अगाडि गयो भने सत्ता पक्षले या सरकारको नेतृत्व गरिराखेका दुई ठुला पार्टीहरूले यसको मूल्य चाहिँ अलि महँगो नै चुकाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा प्रक्रिया पुरा गरेर आए तापनि उपसभामुख चाहिँ एउटा सामाजिक अभियन्ता, धेरै राजनीतिक भन्दा पनि एउटा गैर राजनीतिक पृष्ठभूमिबाट सामाजिक छविका साथ आउनुभएको, अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा एक्सपोजर बनाइसकेको र उहाँहरूले जे धरातल समाउन खोजिराख्नु भएको छ त्यो चाहिँ त्यति बलियो छैन।
भनेपछि
संविधानले के भन्छ भने उपसभामुखको कति बेला मात्रै रिक्तता हुन्छ भने कि उहाँको निधन हुनु पर्यो, कि उहाँले राजीनामा दिनु पर्यो र कि नैतिक हिसाबले चाहिँ पतन हुने या पदीय आचरण विपरीतको क्रियाकलाप गरेको हुनु पर्यो। उसो त हामी सबै सांसदहरूले पनि जिल्ला प्रशासनमा भनेर नागरिकता छिटो बनाइदिनुहोस् भनेर अनुरोध गरेका हुन्छौँ। अरू सांसदहरूले पनि विगतमा चाहिँ यसो गरिदिनुहोस् भनेर दूतावासमा छिटो चाहिँ भिसा लगाउनलाई अनुरोध गरेको हुन्छ। लेटर प्याडमै नलेखेको भए हुन्थ्यो, त्यो कुरा एउटा छलफल गर्न सकिन्छ, हामी सबैले पनि भनेका छौँ। उहाँ आफैले पनि प्रष्टीकरण दिइराख्नु भएको छ। तर
योभन्दा ठुला ठुला घटनाहरू जो अन्तर्राष्ट्रिय लेभलमै राष्ट्रको छवि बिगार्ने खालका घटनाहरू घटेको छ, जुन घटनामा स्वयं नेकपा एमालेका धेरै महत्त्वपूर्ण व्यक्तिहरू, स्वयं प्रमुख व्यक्ति र नेपाली काङ्ग्रेसका मान्छेहरू पनि जोडिएका छन्। यो विषयमा ध्यान छैन। यो विषयलाई डाइभर्ट गर्नको लागि आज एउटा जनजाति समुदायबाट आएको, सामाजिक सङ्घ संस्थाबाट प्रवेश गरेको राजनीतिमा उहाँलाई हटाउने कुरा यो निन्दनीय कुरा हो। आफूले गरेको अपराधलाई ढाकछोप गर्नको लागि यो प्रस्ताव अगाडि सारेको हो। मैले त के भन्छु भने जुन अन्तर्राष्ट्रिय लेभलमा नेपालको छवि बिगार्ने गरी जुन कार्य गरेका छन् त्यस्ता व्यक्तिहरूको बारेमा छानबिन गर्नुपर्छ, कारबाहीको दायरालाई अगाडि बढाउनुपर्छ। तर एउटा सामान्य केसलाई लिएर अरू राजनीतिक दललाई डिमोरलाइज गर्ने उद्देश्यले हामीलाई सहयोग गरेन भन्ने कारणले उपसभामुखलाई हटाउने कुरा यो गलत कुरा हो, निन्दनीय कुरा हो।
महाअभियोग लगाएर हटाउन पर्ने तहको अपराध त त्यो होइन, केही कमजोरीहरू हुन्। सामान्य कमजोरीलाई समातेर उहाँहरूले जे गर्न खोजिराख्नु भएको छ यो निकै उहाँहरूले महँगो मूल्य चुकाउनु पर्दछ। मलाई के लाग्छ भने यदि उहाँहरू
तपाईँहरूको तयारी के हो? तयारी के हो? महँगो मूल्य चुकाउनु पर्छ भनेर तपाईँले दुई पटक भन्नुभयो, एक पटक होइन। तयारी के हो तपाईँहरूको?
अब तयारी त अलि दलहरूका बिचमा प्रतिपक्षहरूका बिचमा चाहिँ छलफल होला, किनभने आजै हामी संसद आइपुग्ने बेलामा बाटोमै हुँदा न्युजहरू पढेर थाहा पाएको हो। यहाँ आएर कुरा गर्दा मैले अघि नै भने उहाँहरू करिब हस्ताक्षर गर्दै हुनुहुन्छ अहिले हामीले बुझेसम्म। मलाई के लाग्छ भने यसको कानुनी हिसाबले पनि र आजै पनि रासोपाका मान्यजीहरूले पनि अभिव्यक्ति दिइसक्नुभयो, भएन भने यो विषय लिएर जनताका बिचमा जाने, सडक सङ्घर्ष गर्ने विभिन्न रूपहरू हुन सक्छन्। त्यसैले कानुनी र
भनेको माओवादी पनि सडकमा देखिन्छ,
होइन यस्तो प्रकारको इन्स्टिट्युसनल्ली अट्याक गर्न थालियो भने संस्थागत रूपमै संस्थाहरूलाई ध्वंस गर्ने, कमजोर बनाउने यो त लोकतन्त्र भएन नि, यो त कहीँ न कहीँ अधिनायकत्व भयो। सङ्ख्याहरूका बलमा यस्तो ढङ्गले उहाँहरू आउने भनेको यो त एउटा नजिर स्थापित गर्न खोजेको हो। त्यसैले यो एउटा हटाएर फेरि अरू सबै संस्थाका प्रमुखहरूलाई चाहिँ आतङ्क सृजना गर्ने, भय सृजना गर्ने र त्यसबाट अनुचित लाभ लिने प्रकारको इन्टेन्सन पनि देखिन्छ। यसरी हेर्दा यसको कानुनी र अरू समग्र हिसाबले प्रतिवाद गर्नुको त अरू के विकल्प छ र?
सडकमा जान तयार तपाईँहरू?
मैले भने समग्र हामीसँग पहिलो त हामी कानुनी र चाहिँ संसदभित्रबाटै प्रतिवाद गर्छौँ, यहाँको प्रतिवादको सुनवाई भएन भने हामीले अरू विकल्पहरू लिनुपर्ने हुनसक्छ।
सडकै म सुन्न खोजिरहेको छु कि सडकमा जाने कि नजाने?
होइन, आवश्यक पर्यो भने अन्तिम शक्ति र अन्तिम निर्णायक शक्ति त जनता हुन्, सडक हो नि। फेरि सडक त सदाबहार खुल्लै छ। त्यसैले म के भन्छु भने उहाँहरूले हामी संसदमा प्रतिवाद गर्छौँ, यसको बारेमा हिजो डेडिकेटेड र ट्रङ्क लाइनमा जे गल्ती गर्यो त्योभन्दा ठुलो ब्लन्डर उहाँहरू अहिले गर्दै हुनुहुन्छ,
प्रमुख के भन्छ सत्ता जस्तो नेकपा एमालेका प्रमुख सचेतकले के भन्नुभयो भने यो विषयमा त हामीले सोचेका थिएनौँ, हिजोको बालुवाटार बैठकमा पनि यो विषयमा खासै चर्चा भएको होइन, तर केही सञ्चार माध्यमहरूले समाचार लेखे, त्यसपछि प्रतिपक्षी दलका सांसदहरूले उत्तेजित पार्ने गरी संसदमा बोल्नुभयो।
त्योभन्दा ठुलो ब्लन्डर गर्दै हुनुहुन्छ उहाँहरू।
अब विषयवस्तु त सतहमा आयो, छताछुल्लो भयो, फेरि उहाँले पदीय मर्यादा विपरीत काम गर्नुभएकै छ। अब चाहिँ हामी सोध्छौँ है, प्रतिपक्षले हामीलाई सोच्न बाध्य पार्यो, तपाईँहरूले उत्तेजित पार्नुभएछ क्या?
ढाँट, छल, झुट, षड्यन्त्रभन्दा अरू केही नजान्ने कि बेकार दिउँसै रात पार्ने जस्तो कुरा हो। भित्र उहाँहरू सही गरिराख्नु भएको छ। सत्ता पक्षका कतिपय सांसदहरूले समर्थनको पक्षमा, प्रस्तावको पक्षमा सही गरेको मेरै आँखाले देखेको छु भित्र मैले। बाहिर आएर यस्तो वाहियात ढाँट छल झुटको कुरा गर्ने, भोलि साँझलाई संवैधानिक परिषदको बैठक डाकिसकिएको छ, त्योभन्दा अगाडि नै त्यहाँ चाहिँ मतलब बहुमत छ भनेर त्यो बहुमतलाई चाहिँ कहीँ न कहीँ हडल गर्नका निमित्त गरिएको हो। त्यसैले प्रमुख मुख्य सचेतकले जे भन्नुभएको छ सिधा केटाकेटी कुरा गर्नुभयो उहाँले, त्यो त लोकले पनि नपत्याउने कुरा नि। कहीँ न कहीँ इन्फर्मेसनहरूलाई चाहिँ भेरिफाई गरेर तपाईँहरू सबै मिडियाहरूले त्यसअनुसार न कभरेज गर्नुभएको छ। मिडियामा त्यत्तिकै हचुवामा लेख्ने भए त हिजो अस्ति नै पनि गर्नुपर्थ्यो। के कुरा चाहिँ साँचो हो भने हिजो वर्षको सत्ता गठबन्धनको फुल मिटिङमा चाहिँ यो कुरा उहाँहरूले गर्नु भएन। त्यहाँ इन जनरल कुरा गर्नुभयो र सत्ता पक्षलाई प्रतिपक्षले ज्यादा चाहिँ अट्याक गर्यो, हाम्रो प्रतिरक्षा पुगेन भनेर उहाँहरूले रक्षात्मक कुरा गर्नुभयो। प्रधानमन्त्रीले त्यो ब्रिफिङ मात्रै दिनुभएको। मूलत अब एमालेको प्रस्तावमा काङ्ग्रेस समेत सहमत भएर उहाँहरू यहाँ पुग्नुभयो।
भनेको हस्ताक्षर सङ्कलन हुँदैछ,
उहाँहरू सङ्कलन गरिराख्नु भएको छ, मेरै आँखाले देखेँ मैले भित्र गरिराख्नु भएको छ उहाँहरूले।
देखेर आउनुभयो। अब कति दिन लाग्ला त? भोलि बैठक डाक्यो भन्नुभयो, आजको आजै त हटाउन सकिन्छ र?
अब
संसदले गर्ने हो, सङ्केत चाहिँ दिनुभएको थियो उहाँले पनि, यो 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 महाभियोग साहाभियोग केही पनि होइन, यो वाहियात कुरो, दुई तिहाई पुर्याउने हो, हटाउन सकिन्छ, प्रक्रिया यो हो भन्नुभएको थियो।
प्रक्रियागत हिसाबले उहाँहरूले दुई तिहाईले अनुमोदन गर्यो भने पद जाने एउटा प्रोभिजन छ, त्यहाँ व्यवस्था छ, त्यो व्यवस्था टेक्न खोज्नु भएको होला। जे गरे पनि उहाँहरूले हटाउनका निमित्त, बर्खास्त गर्नका निमित्त जे प्रयत्न गरिराख्नु भएको छ या तयारी गर्दै हुनुहुन्छ नि, यो समग्र कुराका हिसाबले म तपाईँहरूलाई नै प्रश्न गर्न चाहन्छु, के ठिक गरेको हो त यो? मान्य उपसभामुखले वा पद मुक्त गर्नुपर्ने तहकै अपराध गर्नुभएको छ त? एकपटक हेरौँ न, जस्टिस गरौँ। कमजोरी हुन्छन् मान्छे भएपछि मान्छेका बिचमा चाहिँ सीमा कमजोरीहरू रहन्छन्, तर त्यो करेक्सनै गर्न नमिल्ने तहको अपराध गरेको त होइन। त्यसै गरी हेर्ने हो भने संसदको महासचिवका कतिवटा नागरिकता र पासपोर्ट छ? रविजी चाहिँ त्यही केसमा चाहिँ फेरि निलम्बित भएर नयाँ नागरिकता लिएर चुनाव लडेर आउनुभएको होइन। त्यसैले यस्तै हेर्दै जाने हो भने योभन्दा अगाडि त्यस्ता चिठी कतिवटा लेखेका छन् सांसदहरूले। हामी जम्मै सांसदहरूले अहिले लेखेका चिठीहरू हेरौँ न भन्दा सामान्य ह्युमन इररलाई लिएर अपदस्थ जे गर्ने र चाहिँ एउटा हिसाबले संवैधानिक परिषदमा बहुमत पुगेन भन्ने नाममा कोही मान्छेको चाहिँ छवि नै ड्यामेज हुने गरी चाहिँ हमला गर्न खोजिएको छ। एउटा यो संस्थागत हिसाबले संस्थागतमा मतलब इन्स्टिट्युसनमा ओभरल्यापिङ र यो ड्यामेज गर्ने प्रयत्न हो, यो लोकतन्त्रमा सुहाउँदो काम होइन। अर्को कुरा भनेको सम्बन्धित व्यक्तिको पनि त आफ्नो छवि हुन्छ, उसको पनि त आफ्नो कहीँ न कहीँ स्वतन्त्रतापूर्वक कानुन बमोजिमै चाहिँ कार्य सम्पादन गर्ने र बाँच्ने हक हुन्छ नि। यो त एउटा हिसाबले त उहाँका निमित्त त हत्या गर्न खोजिएको हो नि उहाँको चाहिँ राजनीतिक करियरमा।
व्यक्तित्व
त्यसैले उहाँको राजनीतिक करियरका माथि जे हमला गर्न खोजिएको छ त्यसमा पनि त भोलि कहीँ न कहीँ लोकले जनताले न्याय गर्ला नि। त्यसैले म के ठान्दछु भने सत्तामा आफ्नो सङ्ख्या भयो भनेर मान्छेलाई ड्यामेज गर्ने गरिकन हुर्मत लुट्ने गरिकन जे प्रयत्न गर्न खोज्नु भएको छ यो सरासर गलत हो। यसको त सशक्त हिसाबले राष्ट्रले नै प्रतिवाद गर्नुपर्दछ। म त के ठान्छु भने अन्तर्राष्ट्रिय रूपमै नेपालको छवि उहाँहरूले धमिल बनाउँदै हुनुहुन्छ, किनभने उहाँ त अन्तर्राष्ट्रिय स्तरका आधा दर्जन जतिका अवार्डहरू लिएर इन्टरनेसनल एक्सपोजर बनाएको, त्यो पनि कुनै पोलिटिकल होइन भन्दा त्यस्तो सेलिब्रेटलाई राष्ट्रको एउटा चाहिँ गहनालाई त्यो ढङ्गले हिर्काउनु भनेको अन्तर्राष्ट्रिय रूपमा अब्जेक्सन आउँछ र अन्तर्राष्ट्रिय रूपमा नि के जान्छ भने नेपालमा जस्तोसुकै अनफेयर गेमहरू हुन्छ भन्ने कुराको चाहिँ म्यासेज गयो भने त्यो राष्ट्रका लागि नै राम्रो होइन।
सिएनएन हिरो फेरि गहनालाई हिर्काउनु हुन्न भन्ने त होइन, फेरि कानुन मिच्दा प्रक्रिया मिच्दा, तर यही कुरो तपाईँहरू सत्तामै हुँदाको समयमा गरेको भए चाहिँ स्वाभाविक जस्तो लाग्थ्यो होला, लाग्न सक्थ्यो होइन? यदि गर्नु नै छ यही निर्णय भने।
होइन, यस्तो निर्णय गर्ने तहमा पुग्नै हामी दिँदैनथ्यौँ नि। यदि त्यसो गर्ने नै हो भने हामीले त्यति बेलै उपसभामुख राजसभालाई नदिया भए हुन्थ्यो नि। सभामुख चाहिँ एमालेबाट हुँदा बित्तिकै माओवादी एमाले सहितको त्यस बेलाको गठबन्धन थियो, स्वाभाविक हक त माओवादीको हुन्थ्यो उपसभामुख त्यस बेला हुनुपर्दथ्यो नि। त्यही अङ्कगणितका हिसाबले त्यसलाई शक्ति सन्तुलनको कोणबाट हेर्दाखेरि यो उपसभामुख पोस्ट त माओवादीसँग हुनुपर्ने हो नि। माओवादीले नै सबै पार्टीहरूलाई एउटा हिसाबले चाहिँ पावर सेयरिङमा सामेल गराउने भनेर कमरेड प्रचण्डकै प्रस्तावमा चाहिँ राजसभालाई दिएर इन्दिरा मान्यजी आइपुग्नु भएको हो नि। त्यसरी यसरी हेर्दा म तपाईँहरूलाई के प्रश्न पार्न चाहन्छु भने कहिलेकाहीँ यस्ता परिस्थिति बाध्यात्मक स्थितिहरू आउँछन्, तर आजको सभामुख व्यक्ति पात्रका हिसाबले जुन पोजिसनमा हुनुहुन्छ त्यस हिसाबले पनि यो ज्यादा नाजायज छ।
प्रचण्ड चाहिँ माहिर खेलाडी है सत्ताको, यसो हेर्दाखेरि चाहिँ कसरी मिलाएको के हिसाब किताब हेर्नु त, आफू प्रतिपक्षमा गएपछि पनि सत्ता पक्षलाई आथु आथु हुने, यसरी चाहिँ पुरानो कुरा उधिने र अहिले चाहिँ खाली गरेर उहाँ बहुमत पुर्याउनु परेको छ संवैधानिक परिषदमा।
अब यस्तो प्रकारको जालजेल षड्यन्त्र गरेर कमरेड प्रचण्डले गर्नुभएको त होइन, संसदमै सम्बोधन गरेर उहाँले भनिसक्नु भएको छ।
कति अप्ठ्यारो पारेको
उहाँले सहमति सहकार्यको मूल थिममा टेकेर पावर सेयरिङमा मूलभूत रूपमा सबै पार्टीहरूलाई सबै शक्तिहरूलाई ल्याउने भनेर कुनै न कुनै रूपमा समितिका सभापति दिएर भए पनि पावर सेयरिङमा सबैलाई सामेल गर्नुभएको। त्यसरी हेर्दा उच्च स्तरको एउटा राजनीतिक संस्कार हो, त्यहाँ कुनै षड्यन्त्र थिएन। त्यसैले संयोगवश अब अहिले उहाँहरूले बनाएको समीकरणमा संवैधानिक परिषदभित्र चाहिँ अल्पमत रह्यो।
फिट भएन।
त्यसरी फेरि कमरेड केपी ओलीकै जोड बलमा चाहिँ योभन्दा यही संसदले हामीले यही अधिवेशनमै पास गऱ्यौँ कि संवैधानिक परिषदको काम कर्तव्य अधिकारसँग सम्बन्धित बहुमतले भन्ने शब्द त उहाँले नै जोड गरेर राख्न लाउनु भएको हो। तपाईँहरू सबैले पनि मिडियाबाट प्रसारण गर्नुभयो, हामी सबैले पनि हेऱ्यौँ। त्यसैले यस्तो गर्नै परेको बहुमतै गर्न परे भए संसद अन्त्य गरेर अध्यादेश ल्याएर ड्याङ ड्याङ मन लाए गरे हुन्थ्यो नि बरु, त्यो बरु अलिकति चाहिँ मतलब हाम्रो विधि प्रक्रियाले दिएकै हुन्थ्यो। त्यसो गर्दा इन्स्टिट्युसनली चाहिँ ड्यामेज पनि हुँदैन थियो, उपसभामुखका माथि चाहिँ व्यक्तिगत रूपमा ड्यामेज पनि आउँदैन थियो। त्यसैले यसरी हेर्दा एकपछि अर्को जनताका बिचमा जे आक्रोश छ त्यो आक्रोशलाई सडकमा पुर्याउनेका लागि आधार र मलजल पुर्याइराखेको छ सरकार। अब के जातिलाई दशा लाग्यो भने सहर पस्छ भन्छन्, उहाँहरूलाई दशा लाग्न थालेको हो कि भन्ने यी जम्मै हरकतहरू घटनाक्रम हेर्दा कतै दशा लाग्न थालेको त छैन यो सरकारलाई भन्ने कुरा पनि देखिन्छ। ल धन्यवाद।
आजको सचिवालयको बैठकमा हामीले अहिले समसामयिक राजनीति के कस्तो भइराखेको छ, त्यसमा हाम्रो बुझाइहरू के छ भनेर संसदीय अभ्यासमा भइराखेको सबै कुराहरू त्यसमा हामीले एकअर्कालाई अपडेट गर्ने, आफूलाई थाहा भएको कुरा, आफूलाई भएको जानकारी अपडेट गर्ने, त्यो एउटा कुरामा छलफल गऱ्यौँ।
दोस्रो, अहिले संसदीय अभ्यास र राजनीतिमा समाचार क्षेत्रमा सबैतिर, सञ्चार क्षेत्र लगायत सबैतिर चर्चामा रहेको विषय र सबैले त्यहाँ चर्चा भइराखेको विषय जुन उपसभामुखमाथि उहाँको लगाइरहेको जुन एक किसिमको उहाँलाई के गर्ने होइन, महाभियोग लगाउने कि बर्खास्त गर्ने कि उहाँले राजीनामा दिनुपर्छ भन्ने यो चर्चाहरू जुन भइरहेछ त्यसबारेमा हाम्रो बुझाइ र हामीले पाएको जानकारी र हाम्रो ओपिनियन के हुनुपर्छ भनेर त्यसमा कुरा गऱ्यौँ। र त्यसपछि अर्को बुँदामा राष्ट्रिय भेलाको तयारी जुन अब एक सप्ताहभन्दा कम बाँकी छ, राष्ट्रिय भेलाको तयारीमा हामी सबैजना जुटेको छौँ र सातवटै प्रदेशमा हाम्रो प्रादेशिक विस्तारित बैठक सकिएर त्यसमा सभापतिजी त सबै ठाउँमा पुग्नुभयो। हामी अब जस्तै म 3 ठाउँ पुगेँ, अरूको एक ठाउँ दुई ठाउँ पुग्नुभयो। हाम्रो के कस्तो रह्यो, त्यो बुझाइ कस्तो छ भनेर र कस्तो उत्साह पाएको छौँ भनेर त्यो कुराहरूमा र कसरी हामीले त्यहाँ गर्नुपर्ने तयारीहरू के कस्तो अवस्थामा छ भनेर एकअर्कालाई जिम्मेवार पाएका व्यक्तिहरूले अपडेट गराउने यही कुराहरूमा छलफल गऱ्यौँ हामीले।
उपसभामुखको बारेमा पार्टीको धारणा के आयो, के कुरा भयो, पार्टीको राजसभाको आधिकारिक धारणा के हो यो विषयमा?
उपसभामुखको विषयमा चाहिँ तपाईँहरूको तयारी के हो? अब मेन राजीनामा दिन लगाउनुहुन्छ कि
राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक धारणा आजको सचिवालय बैठकमा हाम्रो बुझाइ चाहिँ के रहेको छ भने लगभग 18 महिना 19 महिना पहिला एउटा पत्रमा उहाँको हस्ताक्षर देखियो, जुन पत्र सम्बन्धित निकायमा दर्ता पनि भएको छैन, सम्बन्धित ठाउँमा पुगेको पनि छैन र त्यो भिजाको लागि अनुरोध पत्र थिएन, त्यो अन्तर्वार्ताको लागि अनुरोध पत्र थियो।
टाइम मिलाइदिनु।
त्यसैले गर्दाखेरि अब हामी अरू अरू दलको कतिजनाले भिजा माग्यो, यो गर्यो, उहाँहरू त्यति पनि बुझ्नु हुँदैन रहेछ कि इन्टरभ्यूको टाइम मागेको हो। अहिले अमेरिका जानेहरूको उहाँहरूकै दलको कारणले गर्दाखेरि सबै एम्बेसीमा चाहिँ यति धेरै लाइन छ, अन्तर्वार्ताको लागि 6 महिना 1 वर्ष 2 वर्ष कुर्नुपर्छ। त्यो परिस्थिति पनि उहाँहरूले पनि बनाउनु भएको फेरि होइन, देश छाड्नलाई मान्छेले यो युद्धग्रस्त क्षेत्र जस्तो भएर मान्छेहरू अन्तर्राष्ट्रिय विमानस्थलमा भिड हामी देख्छौँ। अब त्यो बेलामा त्यो कार्यक्रमको समय धेरै नजिक आइसकेको थियो, त्यसैले गर्दाखेरि म लगायत मेरो टोलीलाई अलिक चाँडै तिमी अन्तर्वार्ताको समय दिन सक्छौ कि भनेर एउटा अनुरोध पत्र हस्ताक्षर भयो, जुन गलत भयो फेरि होइन। त्यसमा हामीले त्यो सही थियो, त्यो कुनै गल्ती थिएन भनिरहेको छैनौँ, त्यो दुरुपयोग भएको हो। तर त्यसमा अब त्यसलाई 18 महिनासम्म दबाएर लुकाएर चाहिँ किन राखियो, एउटा त्यो प्रश्न हाम्रो। यस्तै कुनै राजनीतिक दाउपेचमा प्रयोग गर्न पाइन्छ कि भनेर लुकाएर राखिएको होला नि। यदि गलत थियो भने त 18 महिना अगाडि नै गलत थियो नि, आज आएर गलत भयो हो र त्यो कुरा। त्यसैले एउटा प्रश्न उहाँहरूको इमान्दारितामा र उहाँहरूको यो दाउपेचमा प्रश्न चाहिँ राजनीतिक सुझबुझ र अभ्यासमा कि 18 महिना अगाडि गलत कुरा आज तपाईँ किन चर्चा गर्दै हुनुहुन्छ? अहिले नयाँ समीकरण नयाँ गठबन्धन भएपछि यो सान्दर्भिक भएको हो, त्यो बेला सान्दर्भिक थिएन भन्ने एउटा हाम्रो प्रश्न हो। अर्को कुरा, यस्तोमा यदि नराम्रो नै भयो भने त्यो नराम्रो भएपछि त प्रक्रिया छ नि, कानुनी प्रक्रिया छ नि, त्यो छानबिन गर्न सकिन्छ, त्यसलाई विभिन्न उहाँले स्पष्टीकरण दिन पाउने मौका दिनुपर्छ। त्यो सबै भएपछि अनि बल्ल त्यहाँ पुग्ने हो। यो हाम्रो बुझाइ चाहिँ के हो भने संवैधानिक परिषदमा वा संवैधानिक उहाँहरूको बहुमत, यो आफ्नो उपस्थिति को हुनुपर्छ को हुनु पर्दैन भन्ने कुरा। व्यक्तिगत रूपमा इन्दिरा राणा मगरप्रति हामीलाई गर्व छ, गलत व्यक्ति होइनन्, गलत अभिप्राय गलत उद्देश्यको व्यक्ति नै होइनन्। एउटा बेचिएको चेली आज आएर सदनको त्यो सम्मानित पदमा पुग्नु भएको, एउटा त्यो समुदाय पिछडिएको समुदायबाट त्यहाँ पुग्नु भएको हामीलाई गर्व छ कि हामीले त्यस्तो नेतृत्वलाई, त्यस्तो व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनलाई काम गर्यो। तर हामीलाई आज लज्जा हुँदैछ कि केही दिन मात्र भयो त्यहाँ पुगेको, 2 वर्ष पनि देखि छैन, उहाँलाई कसरी त्यहाँबाट झार्नुपर्छ, झार्न सकिन्छ भनेर लाग्नु भएको छ। त्यसैले गर्दा हामीलाई यसमा खेद छ। तर अहिले यो चर्चाको विषय मात्र हो, कुनै पनि औपचारिक कदम चालिसकेको छैन, कुनै पनि अनुरोध, कुनै पनि हस्ताक्षर, सङ्कलित हस्ताक्षरहरू कतै दर्ता भइसकेको छैन। त्यसैले गर्दाखेरि अहिले हामी यसमा हाम्रो छलफल मात्र गरिरहेको छौँ, हाम्रो धारणा के हुनुपर्छ भनेर हामीले चर्चा मात्र गरिरहेको छौँ। यसमा यो नै हो निर्णय र आगामी कदम के हुन्छ भनेर हामीले निष्कर्ष सुनाउनु पर्ने र सुनाइहाल्नु पर्ने समय आइसकेको छैन। त्यो एउटा कुरा भयो। अर्को कुरा के हुन्छ त यो भने त्यसपछि उहाँहरूले कस्तो कदम लिनुहुन्छ, आज सदनमा कस्तो हुन्छ, उहाँहरूको प्रस्तुति के हुन्छ त्यसअनुसार हामी फेरि यसमा चर्चा गर्नेछौँ, फेरि छलफल गर्नेछौँ। जबसम्म यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने वान एट अ टाइम भन्छ होइन, सिचुएसन जसरी बिल्ड हुँदै गर्छ तपाईँले त्यस्तै कदम लिँदै गर्नुपर्छ।
भनेपछि यो जसरी हिजो मात्रै नेपाली काङ्ग्रेसका उपसभापतिको नाममा अथवा उहाँको श्रीमतीको नाममा 15 करोडको जुन आएको थियो, यसलाई ढाकछोप गर्नका लागि यो गर्न खोजिएको भन्न खोज्नु भएको हो?
उहाँको होइन, मैले भने गिरिबन्धु टी सेटको कुरा छ, सर्वोच्चले समेत गलत हो भन्ने प्रमाणित गरिसकेको छ। भुटानी शरणार्थीको कुरा छ, अहिले अदालतमा केस अनगोइङ छ र स्वयं जसले थुनिएको छ ती व्यक्तिहरूले एमाले र काङ्ग्रेसका मान्छेहरूको नामै किटानी गरेर नाम लिइरहेका छन् अनि उनीहरूले आफ्ना कुरा ढाकछोप गर्नको लागि यस्ता कुराहरू ल्याएको हो। उपस्थित सबै पत्रकार मित्रहरू, हार्दिक अभिवादन छ। 2080 साल पुस 3 गतेको दिन सम्मानित सर्वोच्च अदालतले यो बागमती लगायत अन्य नदी वरिपरि दायाँ बायाँ 20 मिटर छोडेर मात्रै निर्माण गर्नुपर्ने भन्ने फैसला एउटा आदेश गरेको छ, फैसला गरेको छ। यो धेरै व्यवहारिक छैन, अव्यवहारिक छ, कार्यान्वयनमा जान सक्दैन र यसले करिब 5 लाख जनताहरूलाई प्रत्यक्ष प्रभावित, नेगेटिभ वेबाट प्रत्यक्ष प्रभावित पार्न सक्ने सम्भावना र 1 लाखवटा घरधुरी विस्थापित हुने कुरा, ध्वस्त हुने कुरा र 3 लाख कित्ताहरू समाप्त हुने कुरा भएको कारणले यो धेरै व्यवहारिक छैन। जुन कार्यान्वयनमा जानै सक्दैन, यो धेरै अव्यवहारिक फैसला छ। यसलाई पुनरावलोकनमा जानुपर्छ। यो विषयमा नेपाल सरकारले ध्यान दिनुपर्छ। पुनरावलोकनमा गएर यो फैसलालाई सच्याउनुपर्छ भन्ने कुरा हो। यसको लागि आज मात्रै हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सांसदहरू माननीय श्री राजेन्द्र प्रसाद पाण्डे यसको प्रस्तावक रहनुभएको र म आफै मेटमरी चौधरी, शेरबहादुर कुँवर, कृष्ण कुमार श्रेष्ठ र अमर बहादुर थापा, यसै गरी प्रकाश ज्वाला समर्थक रहनुभएको हामीले सार्वजनिक महत्त्वको विषयमा छलफल होस् भन्ने उद्देश्यले आज कार्यव्यवस्थामा यसलाई दर्ता गर्ने काम गरेका छौँ र 28 गतेको दिन कानुन मन्त्री आइसकेपछि हामीले उहाँसँग समन्वय गरेर सकभर 29 गतेको दिन संसदमा छलफलको लागि प्रस्ताव अगाडि बढाएका छौँ। हाम्रो सम्माननीय सभामुखज्यूसँग कुराकानी भएको छ र यसलाई हामीले कार्यान्वयन भन्नाले पुनरावलोकन गर्ने, रिभ्यू गर्ने ठाउँमा पुर्याउँछौँ। जनताहरूलाई जुन आतङ्क सिर्जना भएको छ, यो कसैलाई पनि काठमाडौँका जनताहरू जो बागमती लगायतका सहायक नदी वरिपरि बस्नुभएको छ, जुन आतङ्कित सिर्जना भएको छ उहाँहरूको मनोविज्ञानमा, कसैलाई पनि आतङ्कित सिर्जना नभएर यसलाई पुनरावलोकन गर्ने ठाउँमा हामी पुर्याउँछौँ। यो कुरामा विश्वास दिलाउन चाहन्छु। यति नै हो।
यसैमा मैले राखेँ जस्तो कि लाखौँ जनताको घर भत्किने, लाखौँ मान्छे विस्थापित हुने, राज्यले खर्बौँको क्षतिपूर्ति बिहोर्ने जुन राज्यले बिहोर्नु पनि सक्दैन, त्यस्तो खाले चाहिँ फैसलाहरू अदालतबाट आएछ। यसलाई चाहिँ अदालतको फैसला चाहिँ यहाँहरूले कसरी हेर्नुभयो?
न यो अदालतले खासमा व्यवहारिक के हो, अव्यवहारिक के हो, कार्यान्वयन गर्न सकिने के हो, कार्यान्वयन नहुने कुरा के हो, कम्तीमा यो विषयमा अदालतको, सम्मानित अदालतको ध्यान नपुगेको जस्तो देखिन्छ, जुन कार्यान्वयन हुन सक्दैन। अदालत भन्ने बित्तिकै जनताको मनोविज्ञान, जनताको अवस्था, जनताको उपस्थिति हेरेर अदालतको फैसला हुनुपर्ने हो। तर खै कसको प्रभावमा परेर यसले फैसला गरेको छ, यो बेठिक कुरा छ, गलत कुरा छ। यो सच्याउने ठाउँमा हामी पुर्याउनु पर्छ र पुग्छ पनि। म यो यहीँ राखेँ है। ल धन्यवाद। ल thank you है।
माननीयज्यू,
सभामुखको विषय आज अलिकति छ, तपाईँलाई के विषय के त्यस्तो पर्यो सत्ता गठबन्धनलाई कि उपसभामुख फेर्ने विषय चर्चामा आएको छ आज?
होइन, अहिले त उहाँहरूले नै यी विषयवस्तुहरू अनुमानको आधारमा उठाउनुभयो। त्यसै विषयमा अनिखेर क्रिया प्रतिक्रिया चाहिँ त संसदमा भइहाल्छ।
यो त रेडिमेड ठ्याक्कै एमालेका प्रमुख सचेतकको पनि यही आयो उत्तर, तपाईँहरूको पनि भनेको यो सल्लाह गरेर नै बोल्नु भएको होला। तर तपाईँहरूको होइन,
होइन, कुनै सल्लाह छैन यसमा। अब मैले जे बुझेको छु त्यही कुरा भन्दैछु।
तपाईँहरूको हस्ताक्षर त अनुमान होइन होला नि त, हस्ताक्षर त गर्नुभयो होइन?
हस्ताक्षर त हामी दिनदिनै यहाँ चाहिँ उपस्थितिको लागि हस्ताक्षर गर्छौँ नि। उपस्थितिको हस्ताक्षर हरेक दिन हाम्रो हुन्छ।
प्रवक्ताज्यू सबैलाई थाहा छ कुन सन्दर्भमा कसरी हस्ताक्षर हुन्छ, आजको हस्ताक्षर के हो दुनियाँलाई थाहा छ क्या।
खोइ मलाई चाहिँ थाहा छैन, थाहा नभएको कुरो भन्नुभयो।
जस्तो तपाईँहरूले दुईटा ठुला शक्तिहरू छन् चाहिँ अहिले सरकारमा पनि, सदन पनि तपाईँहरूकै दुई तिहाई छ। यसरी उपसभामुख अथवा यो हिसाबका निर्णयहरू सत्तामा रहिरहेका दलहरूले गर्दै गर्दाखेरि सत्ताप्रतिको ठुला दलप्रतिको वितृष्णा अझै चुलिन्छ भन्ने डर लाग्दैन?
मैले यो विषयमा भनिसकेँ, थप कुरा केही भन्ने कुरा छैन।
प्रवक्ताज्यू, जस्तो एउटा जो अहिले तपाईँहरूले हिजो संसदमा जसरी सांसदको विरुद्ध बाहिर कुरा उठिसके पछाडि तपाईँहरूले छानबिन नै गर्नुपर्छ भनेर चर्को रूपमा उठाउनु, आज धनराज गुरुङ जो उहाँको विषयमा आइसकेपछि के छ अब छानबिन?
धनराजजीले बुँदागत रूपमा आफ्नो कुरा राखेको संसदको रेकर्डमा छ, तपाईँहरूको सामु यो चाहिँ सार्वजनिक भइसकेका विषय छ। संसदमा बोलेको कुरा त कुनै त्यो लुकाउने कुरा भएन, छुपाउने कुरा भएन, यो चाहिँ सार्वजनिक प्रसारण हुन्छ। तपाईँहरूले उहाँले सुस्पष्ट रूपमा बुँदागत रूपमा भनिसक्नु भएको छ। तैपनि कसैलाई लाग्छ कि यहाँ छानबिन गर्नुपर्छ भनेदेखि उहाँले चाहिँ छानबिन गरोस् भनेर भनिसक्नु भएको छ। कुनै आधार छैन। खालि यो विषयान्तर गर्नको लागि जुन अहिले संसदीय छानबिन समितिले छानबिन गरिराखेको छ यो सहकारीका सम्बन्धमा, यो गोर्खा मिडिया प्रणालीको सम्बन्धमा, त्यसलाई चाहिँ ध्यान अन्ततिर मोड्नको लागि यो विषयवस्तु जबरजस्ती चाहिँ आएको भनेर पनि उहाँले हाम्रो धनराज गुरुङले, सांसद धनराज गुरुङले राखिसक्नु भएको छ। र उहाँले चाहिँ अझ कसैलाई लाग्छ कि छानबिन गर्नुहोस् समेत भनिसक्नु भएको छ। भनेपछि यसमा
कसैलाई किन लाग्नु पर्यो, तपाईँहरूलाई लागे हुँदैन आरोप लागिसकेपछि होइन?
उहाँले त सुस्पष्ट स्पष्ट रूपमा उहाँले के भन्नुभयो भने मसँग सरोकार भएको विषय नै होइन। उहाँले धेरै वर्ष अगाडि नै श्रीमती डिभोर्स गरिसकेको, सम्बन्ध विच्छेद भइसकेको र त्यसको जिम्मेवारी त मैले कसरी लिने? यो चाहिँ रविज्यू केससँग चाहिँ त्यो के अरे त्यसरी हेर्नै मिल्दैन।
ट्विस्ट गराएर सबै विषयलाई कहाँ ट्विस्ट गराएर हुन्छ त?
उहाँ त के छ भने गोर्खा मिडिया प्रालीको हो, सञ्चालक मात्रै होइन, त्यसको चाहिँ के छ भनेदेखि सिइओ नै हुनुहुन्थ्यो। त्यसै बेलामा चाहिँ कारोबार भएको छ। त्यो विषय र यो विषय त आकाश जमिन चाहिँ मिल्दै मिल्ने कुरै छैन, तुलनै गर्न मिल्दैन नि।